यो अवधिमा चाहिँ अब तपाईँलाई हुनु त अब तपाईँको प्यासन हो होइन, तर पनि अब कोही कोही बेला यस्तो घडीहरू आएको छ जति बेला चाहिँ तपाईँ डिमोटिभेट या वाक्कै लाग्ने त्यस्तो स्थितिहरू आएको छ तपाईँको जर्नीमा?
हजुर। हजुर, अब त्यस्तो त हुँदै रहेछ कोही बेला है। अब कति अब गएर बिहान उठ्ने, कोभिड पनि भएको थियो है।
कोभिड पनि त्यही बेला भेट्यो होला है?
त्यो टाइममा 19मा एउटा फर्स्ट कोभिड भएको थियो होला सायद, 19 कि 18मा होला हौ, 18को लास्टतिर जस्तै स्टार्ट भएको जस्तो लाग्यो। अन्त त्यो 2-3 महिना त बन्द थियो। अब त्यति बेला म घरमै अब गर्थेँ है। तर अब यस्तो हुँदो रहेछ क्या, डिमोटिभेट भन्ने कुरा त्यो अल्छी लाग्छ कोही बेला क्या, कति गर्ने हो भयो आज त रेस्ट होइन नगरौँ भन्ने पनि हुन्छ। तर त्यो हुन्छ नि अब कतिवटा कुरोमा मान्छे एडिक्सन हुन्छ नि, त्यस्तै एडिक्सन क्या अब त्यो गर्नु अब हुन्छ नि, त्यो अल्छी लागेछ, रिस उठिरहेछ तर गर्ने क्या।
ए
त्यो गर्दाखेरि बादमा चाहिँ के हुन्छ भने त्यो सबै अघिको जुन चाहिँ डिमोटिभेट, त्यो मेरो मेन्टली अघि अघि अलिकति अब स्याड भइरहेको है, नराम्रो लागिरहेको, दुःख लागिरहेको कुरोहरू हुन्छ नि कोही बेला मान्छेलाई अल्छी लाग्यो, त्यो सबै आफ्टर वर्कआउट चाहिँ एक्सर्साइज गरिसकेर चाहिँ सबै हराउने क्या, खुसीको हर्मोन रिलिज, एकदम सेटिस्फाई।
हो।
अन्त त्यो चाहिँ अब त्यो लेभलमा पुग्नुको लागि चाहिँ म अब 1 महिना 2 महिनामा भएको होइन। मलाई थुप्रैले भन्छ, कतिजनाले क्वेसनहरू पनि गर्छ जिमतिर पनि, तपाईँ त जहिले पनि यस्तै एक्टिभ एनर्जी के हो भनेर सोधिबस्छ नि त मलाई।
हो।
अब त्यो चाहिँ म एकै महिना 2 महिनामा भएको होइन, त्यो गर्दा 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 मैले चालै पाइनँ क्या। अब त्यो 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष मैले गरेको अब नभनेको पनि 12 13 वर्षहरू भइसक्यो अब आफूले एक्सर्साइज गर्नु स्टार्ट गरेको है। अब अन्त त्यो गर्दाखेरि चाहिँ त्यो लेभलमा पुगिसकेको रहेछु क्या। अब चाहिँ म अब जिम बिना चाहिँ अब एउटा एक्सर्साइज बिना या फिटनेस गरेर नगरिकन चाहिँ म सक्दिनँ। अब यो बिना चाहिँ जहीँ गए पनि कहीँ गयो भने पनि टेन्सन लाग्छ क्या पहिला त्यो जग्गामा चाहिँ अब जिमहरू नजिक छ कि छैन, एक दिन 2 दिन बस्नु भएन क्या। अन्त त्यो इन्क्वायरी गरेर त्यो सबै म्यानेज गरेर मिलाएर नै जान्छु कहीँ जाँदा पनि क्या।
भनेपछि तपाईँको अहिले चाहिँ अब लाइफको डेली रुटिन नै भइसकेको छ।
डेली रुटिन भनौँ न, अब जसरी बिहान उठेर मुख धुन्छौँ, ब्रस गर्छौँ है, त्यो एउटा हुन्छ नि, त्यस्तै नै भइसक्यो। अब त्यो गरिनँ भने अब त्यो आफ्नो डे नै मलाई अब एकदमै अब उज्यालो खुसी लाग्दैन क्या।
तर
डेली रुटिन नै बनाएको राम्रो नि है। अब फिटनेसमा ध्यान दिने मान्छे भन्दा पनि अब सँगसँगै म चाहिँ अब फिटनेसमा ध्यान नहुने मान्छेहरूले पनि फिटनेसमा ध्यान बनाउनुहोस् भन्छु म चाहिँ, बनाउनुहोस्।
हो।
एटलिस्ट विकमा ज्यादा नगरे पनि त्यस्तो प्रोफेसनली वेले सबैले गर्नुपर्छ भन्ने छैन, तर 2 दिन 3 दिन 4 दिन केही न केही चाहिँ गर्नुहोस् अलिकति आफ्नो लागि।
छैन।
पछि यस्तो हुन्छ कि त्यो एजको हिसाबले 30+ भएपछि एउटा टाइम आउँछ, नेचुरली हामी हाम्रो बडीबाट मसल लस गर्नु थाल्छौँ, गर्छै गर्छौँ त्यो सबैले है। हड्डीहरू जोइन्टहरू दुख्नु थाल्छ, मसल लस भएपछि हाम्रो बोन विक हुँदै जान्छ है, त्यहाँबाट तपाईँको जोइन्टहरू दुख्नु थाल्छ। त्यो चाहिँ हामीले मुभमेन्ट नगरेर, हाम्रो बडीलाई नचलाएर। जति तपाईँले एक्सर्साइज गर्नुहुन्छ नि अलिअलि भए पनि गर्नुहुन्छ, तपाईँले एटलिस्ट मेन्टेन गर्नु सक्नुहुन्छ। जो एक्सर्साइज नगर्ने मान्छे र एक्सर्साइज गर्ने मान्छेमा बहुत डिफ्रेन्ट हुन्छ। तपाईँको एजिङ स्लो गर्छ लङ टर्ममा है, तपाईँको त्यो प्रब्लमहरू हुन्छ नि।
हो।
अब कुनै पनि प्रोफेसनमा बस्ने नै लु काम अफिसमा दिनभरि ब्याकमा दिनभरि टेबलमा चेयरमा बस्नु लागि पनि तपाईँको ब्याक त स्ट्रङ हुनु पऱ्यो नि त, नभए तपाईँ चेयरमा बस्नु पनि सक्नु हुँदैन, ब्याक पेन हुन थाल्छ।
हुनु पर्यो। हो।
त्यसको लागि पनि त तपाईँले जिउलाई हलाउनु पऱ्यो, मुभमेन्ट गर्नु पऱ्यो। Normal exercise, body weight exercise गर्नुभयो भने पनि तपाईँलाई त्यो इजी बनिन्छ, आफ्नो काम इजी भयो। अन्त 40-30+ भएपछि जत झन् हामीलाई लाइफ के हुन्छ भने विक हुँदै जान्छ, त्यति बेला त झन् हामीलाई फिटनेस इम्पोर्टेन्ट हो। त्यति बेला हामीले आफूलाई स्ट्रङ बनाउनुको लागि गर्नैपर्छ। जो चाहिँ हामी 30 बिलो हुँदा नो प्रब्लम, त्यति बेला केही छैन, त्यति बेला त हामी नेचुरली अलिक स्ट्रङ पनि हुन्छ है, डे बाई डे विक हुन्छ 30+ भएपछि।
स्ट्रङ पनि हुन्छ।
त्यसले गर्दा चाहिँ म चाहिँ यही नै भन्न चाहन्छु, सबैजनाले अब आफ्नो फिटनेसलाई घरमै भए पनि गर्नुहोस्। पछि गएर 40+ 50+ भएर प्रब्लम भइसकेर जिम आउँछ, म कतिजनालाई देख्छु है, कतिजनाले मलाई मेसेजहरू गर्नुहुन्छ घरको बारेमा, घरमा कसरी गर्नुपर्ने, प्रब्लम भइसकेर गरेको र प्रब्लम नहुँदै तपाईँले अलिकति गर्नु भने तपाईँले त्यो प्रब्लमलाई भोलिको दिनमा फेस गर्नु हुँदैन र तपाईँको लाइफ नै एउटा डिफ्रेन्ट हुन्छ। र एक्सर्साइज चाहिँ यति नै हो, फिजिकल हेल्थ मात्रै होइन, तपाईँको मेन्टल हेल्थको लागि पनि हो।
हो।
स्ट्रेस फ्री, दिनभरिको तपाईँको जे पनि छ प्रब्लम, फ्यामिली प्रब्लम, फाइनेन्सियली जे पनि छ लाइफमा, तपाईँ फिटनेस गर्नुहोस् कि तपाईँले फिल गर्नुहुन्छ। 5 मन्थ्स 6 मन्थ्स बित्दै जान्छ नि, तपाईँले सबै कुरो भुलिनुहुन्छ त्यति बेला। त्यो 2 घन्टा 1 घन्टा बिताउँदाखेरि नि जिमभित्र या घरमा जे पनि गर्नुहुन्छ, वर्कआउट गर्नुहुन्छ, तपाईँको सोचाइ चाहिँ त्यही, अब यो पछाडि यो त्यसलाई कसरी सक्ने, यो त साह्रो छ, त्यो सोच चलिरहेको हुन्छ नि त माइन्डमा त। त्यति बेला तपाईँको त्यो स्ट्रेस के हुन्छ सबै भुलिरहेको हुन्छ, तपाईँको टेन्सन अर्कै कुरोमा चलिरहेको हुन्छ।
हो।
अन्त त्यसले गर्दा मेन्टल हेल्थ एकदमै क्लियर भयो तपाईँको। अन्त त्यही त चाहिएको, कतिजना डिप्रेसनबाट मान्छेहरू बाँचिरहेको छ, नराम्रो फिटनेसले गर्दा नराम्रो कुरोमा जस्तै एडिक्सन भएको भाइहरू मैले देखिरहेको छु, मेरो अन्डरमा कतिजना थियो।
फिटनेसले गर्दा। हो।
र नर्मल मान्छे पनि कतिवटा ब्याड हेबिट्सहरू हुन्छ है, जस्तो कतिजनाले स्मोक गर्ने आदत हुन्छ, कसैले खैनी खान्छ, त्यो चिजहरू पनि एटलिस्ट जिमभित्र आउँदाखेरि 1 घन्टा भए पनि उसले दिनमा 10वटा 15वटा स्मोक गर्छ भने एउटा दुईवटा सिगरेट भए पनि कम्ती हुन्छ त्यहाँ। किन अब त्यो जग्गामा आएर त गर्नु भएन।
भएन।
अन्त त्यो हुँदा के भयो, लाइफमा त केही त प्रोग्रेस त हुँदैछ नि त।
हुँदैछ, हुँदैछ।
अन्त त्यो चिज चाहिँ फिटनेसले दिँदो रहेछ। अन्त फिटनेस चाहिँ हाम्रो लाइफ हो। फिटनेस चाहिँ अब म चाहिँ यही भन्न चाहन्छु, फिटनेस चाहिँ त्यो अब मसल बनाउनु मात्रै त्यो होइन रहेछ, हाम्रो लाइफ हो। फिटनेस छ भने हामी सबै खुसी बस्छौँ, सबै कुरो काम हाम्रो लाइफै राम्रो हुन्छ।
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। फिटनेस चाहिँ हाम्रो लाइफ हो, हुनु पनि फिटनेस लाइफ नै हो।